नमस्कार and I welcome you to my YouTube channel Bhasha Gyan. 90 days spoken English कोर्सको यो डे 4 हो, चौथो दिन हो। साथीहरू, यदि हामीले कुनै पनि नयाँ ल्याङ्ग्वेज, कोरियन, जापानिज या स्पेनिस कुनै पनि नयाँ ल्याङ्ग्वेज सिक्न सुरु गर्दैछौँ भने हामीले त्यो ल्याङ्ग्वेजको ग्रामर सिक्नुभन्दा पहिले हामीले त्यो ल्याङ्ग्वेजको डेली युजको दैनिक जीवनमा प्रयोग हुने बेसिक भोकेबुलरी सिक्नुपर्छ, जसको सहायताबाट हामी एटलिस्ट त्यो ल्याङ्ग्वेज बोल्न स्टार्ट गर्न सक्छौँ। कुनै पनि भाषा सिक्ने सबभन्दा बेस्ट तरिका यही नै हो। सो आज हामी यही कुरा सिक्छौँ कि पहिलोचोटि कुनै मान्छेसँग भेट हुँदा इङ्ग्लिसमा त्यो मान्छेलाई कसरी अभिवादन गर्ने, कसरी ग्रिट गर्ने, इङ्ग्लिसमा अभिवादनको लागि प्रयोग हुने वर्ड्सहरू के के हुन् त्यसको बारेमा कुरा गर्छौँ र भेटघाट भइसकेपछि वा कुराकानी सकिसकेपछि छुटिने बेलामा त्यो मान्छेलाई इङ्ग्लिसमा के भन्ने, यी सबै कुराहरूको बारेमा आज हामी यो भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। अब सबभन्दा पहिले हामी ग्रिटिङ्स केलाई भनिन्छ त्यसको बारेमा कुरा गरौँ। अब यहाँ छ, कुनै पनि व्यक्तिसँग भेटिँदा गरिने ढोग नमस्कारलाई ग्रिटिङ अथवा अभिवादन भनिन्छ र सबै भाषाको ग्रिट गर्ने, अभिवादन गर्ने तरिका अलग अलग हुन्छ। जस्तै नेपाली भाषामा हाम्रो जब कुनै मान्छेसँग फर्स्टचोटि, पहिलोचोटि भेट हुन्छ, हामी नमस्ते, नमस्कार वा सुप्रभात भनेर अभिवादन गर्छौँ। त्यसै गरी इङ्ग्लिस भाषाको पनि ग्रिटिङ्स हुन्छ र त्यसलाई हामी भिडियोमा अगाडि हेर्नेछौँ। अब यहाँ हेरौँ, कुनै पनि भाषामा औपचारिक वा अनौपचारिक बोलचाल, फर्मल और इन्फर्मल कन्भर्सेसन, अभिवादन ग्रिटिङ्सबाटै सुरु हुन्छ। जस्तो कि तपाईँ बाटोमा हिँड्दै गर्दा कसैलाई भेट्नुभयो र यदि त्यो मान्छे चिनजानको रहेछ भने कि त तपाईँले उसलाई वा उसले तपाईँलाई अभिवादन गर्छ। अब मान्नुहोस् तपाईँ बाटोमा हिँड्दै गर्दा कसैसँग तपाईँको आई कन्ट्याक्ट भयो, अब कि त त्यो मान्छेले तपाईँलाई नमस्कार नमस्ते गर्छ अथवा तपाईँले त्यो मान्छेलाई नमस्कार नमस्ते वा सुप्रभात भनेर अभिवादन गर्नुहुन्छ। अब यहाँ अर्को छ, कुनै कार्यक्रममा वा कसैले तपाईँलाई कुनै मान्छेसँग चिनाजानी गराएको अवस्था छ भने तपाईँ र त्यो मान्छेबीच बोलचाल सुरु गर्न अलि अप्ठ्यारो महसुस हुन सक्छ। त्यसैले बोलचाल सुरु गर्न केही मूलभूत र आवश्यक कुराहरू पहिलादेखि नै जान्न आवश्यक छ। अभिवादनले सभ्यताको परिचय दिन्छ र मानिसमा आपसी हित बढाउन सहयोग पनि पुर्याउँछ। सो आउनुहोस् हामी पनि अभिवादनबाटै अङ्ग्रेजी बोलचालको सुरुवात गरौँ। अब यहाँ बुझौँ, कुनै पनि ल्याङ्ग्वेज, कुनै पनि भाषा दुई तरिकाले बोलिन्छ। एउटा छ फर्मल, जसलाई नेपालीमा औपचारिक भनिन्छ, अर्को छ इन्फर्मल, जसलाई नेपालीमा अनौपचारिक भनिन्छ। यहाँ हामी इङ्ग्लिसकै कुरा गरौँ। इङ्ग्लिस दुई तरिकाले बोलिन्छ, एउटा छ फर्मल इङ्ग्लिस, अर्को छ इन्फर्मल इङ्ग्लिस। फर्मल इङ्ग्लिस अलि आदर वा शिष्ट रूपमा आफूलाई प्रेजेन्ट गर्नको लागि बोलिन्छ र इन्फर्मल इङ्ग्लिस आफ्नो नजिकको मान्छेसँग बोलिन्छ, जोसँग तपाईँ क्लोज हुनुहुन्छ। अब हेरौँ फर्मल इङ्ग्लिस कस्तो सिचुएसनमा बोलिन्छ। यहाँ छ business, meetings, seminars, programs, functions, strangers, seniors, यी सबै सिचुएसनमा फर्मल इङ्ग्लिसको प्रयोग गरिन्छ। अर्को छ इन्फर्मल इङ्ग्लिस कस्तो सिचुएसनमा बोलिन्छ। यहाँ छ होम, घरमा, जुनियर्स, फ्रेन्ड्स, कलिग्स, यी सबै सिचुएसनमा इन्फर्मल इङ्ग्लिसको प्रयोग गरिन्छ। अब हेरौँ फर्मल इङ्ग्लिसको स्ट्रक्चर्स कस्तो हुन्छ। यहाँ छ standards and polite words, advance structure. अर्को हेरौँ इन्फर्मल इङ्ग्लिसको स्ट्रक्चर्स कस्तो हुन्छ, less standard and informal words, less advance structures. अब हेरौँ फर्मल इङ्ग्लिसको एक्जाम्पल्स। यहाँ छ hello, thank you, congratulations and I am sorry. साथीहरू, यी सबै वर्ड्सहरूको सर्ट भर्सनलाई इन्फर्मल इङ्ग्लिसमा प्रयोग गरिन्छ। इन्फर्मल इङ्ग्लिस बोल्न यी वर्ड्सहरूको सर्ट भर्सन्सको प्रयोग गरिन्छ। जस्तै हेलोको सर्ट भर्सन हाई हुन्छ, thank UCO thanks, कङ्ग्रेचुलेसन्सको कङ्ग्रेट्स, I am सरीको sorry. So informal English बोल्न प्राय सर्ट भर्सनको प्रयोग गरिन्छ। अब हेरौँ, मर्निङलाई नेपालीमा बिहान भनिन्छ, आफ्टरनुनलाई दिउँसो भनिन्छ र इभिनिङलाई नेपालीमा बेलुकी वा साँझ भनिन्छ। अब हेरौँ बेसिक ग्रिटिङ्स। साथीहरू, कसैसँग फर्स्टचोटि पहिलोचोटि भेट हुँदा इङ्ग्लिसमा कसरी ग्रिट गर्ने, कसरी अभिवादन गर्ने? नेपालीमा त हामी जब कसैसँग भेट हुन्छ हामी नमस्कार, नमस्ते भन्छौँ। यदि बिहानको समयमा भेट भइरहेको छ भने सुप्रभात भनेर अभिवादन गर्छौँ। तर इङ्ग्लिसमा कसरी ग्रिट गर्ने, कसरी अभिवादन गर्ने, अब त्यो हेरौँ। अब यहाँ छ मिटिङ इन the morning, बिहानको समयमा भेट हुँदा। इङ्ग्लिसमा कसैलाई ग्रिट गर्नु छ भने तपाईँ सिम्पली हेलो वा हाई भनेर ग्रिट गर्न सक्नुहुन्छ, अभिवादन गर्न सक्नुहुन्छ। हेलो फर्मल वा इन्फर्मल दुवै सिचुएसनमा युज गर्न मिल्छ। तपाईँ कुनै ठुलो व्यक्तिलाई यदि अभिवादन गर्दै हुनुहुन्छ भने त्यतिखेर पनि हेलोको प्रयोग गर्न मिल्छ र यदि तपाईँ कुनै आफ्नो जुनियरलाई, आफ्नो साथीभाइलाई यदि तपाईँले अभिवादन गर्दै हुनुहुन्छ भने त्यतिखेर पनि हेलोको प्रयोग गर्न मिल्छ। र हेलो एउटा फोन ग्रिटिङ पनि हो। फोन उठिसकेपछि हेलो भन्दै हामी कुराकानी स्टार्ट गर्छौँ। अब हाईको कुरा गरौँ। हाई हेलोको छोटो रूप हो र हाईको प्रयोग इन्फर्मल सिचुएसनमा गरिन्छ। यसलाई हामी आफ्नो नजिकको मान्छे वा आफूले चिनेको कोही साथीलाई ग्रिट गर्नको लागि प्रयोग गर्न सक्छौँ। र हेलो वा हाईको नेपाली मिनिङ नमस्कार वा नमस्ते हुन्छ। अब यसको रिप्लाईको बारेमा कुरा गर्नुपर्दा अर्को व्यक्तिले हामीलाई जसरी ग्रिट गर्छ त्यही अनुसार आफूले पनि आन्सर गर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई कसैले हेलो भनेर अभिवादन गर्यो भने तपाईँले पनि रिप्लाईमा हेलो नै भन्नुपर्छ। यदि तपाईँले कसैले हाई भनेर ग्रिट गर्यो भने तपाईँले पनि रिप्लाईमा हाई नै भन्नुपर्छ। अब यहाँ अर्को छ गुड मर्निङ। साथीहरू, इङ्ग्लिसमा टाइमिङको हिसाबले पनि ग्रिट गर्न सकिन्छ, अभिवादन गर्न सकिन्छ। जस्तै यदि बिहानको समय हो भने गुड मर्निङ भनेर अभिवादन गर्न सकिन्छ। यदि दिउँसोको समय छ भने गुड आफ्टरनुन भनेर अभिवादन गर्न सकिन्छ। त्यसै गरी यदि साँझको समय छ भने गुड इभिनिङ भनेर अभिवादन गर्न सकिन्छ। तर तपाईँले टाइमिङको हिसाबले ग्रिट गर्नु छैन भने सिम्पली तपाईँ हाई वा हेलो भनेर ग्रिट अभिवादन गर्न सक्नुहुन्छ। गुड मर्निङ, गुड आफ्टरनुन या गुड इभिनिङ, यी ग्रिटिङ्सहरू हेलो हाईको तुलनामा अलि शिष्ट रूपमा गरिने अभिवादन हुन्। साथीहरू, अभिवादनको तरिका यो कुरामा निर्भर गर्छ कि तपाईँले जसलाई अभिवादन गर्न चाहिरहनु भएको छ त्यो व्यक्ति तपाईँभन्दा उमेरमा सानो छ, ठुलो छ या तपाईँको उमेरको छ, या नाता वा पदमा त्यो व्यक्ति ठुलो छ कि सानो छ। जस्तै मान्नुहोस् तपाईँ आफ्नो स्कुलको प्रिन्सिपलसँग भेट्नुभयो या तपाईँको अफिसको बसलाई भेट्नुभयो। अब यो कुरा त अन्डरस्टुड छ कि उहाँ तपाईँको प्रिन्सिपल या बस हो भने तपाईँले उहाँलाई रेस्पेक्ट दिएर फर्मल वेमा कुरा गर्नुपर्छ। तपाईँ उहाँलाई हेलो भन्न सक्नुहुन्छ। या टाइमिङको हिसाबले ग्रिट गर्नु छ भने तपाईँ दिनको कुन समयमा हुनुहुन्छ त्यसको एकर्डिङ पनि ग्रिट गर्न सक्नुहुन्छ। तर जब तपाईँ आफ्नो कुनै साथीसँग भेट्नुहुन्छ त्यतिखेर हेलो, हाई या मर्निङ जेको पनि प्रयोग गर्न सक्नुहुन्छ। अब गुड मर्निङको प्रयोग प्रायः जस्तो अफिस, स्कुल, कलेजमा धेरै गरिन्छ। जस्तै बिहान स्कुल वा अफिस पुगेपछि तपाईँले आफ्नो टिचर्सहरूलाई भन्न सक्नुहुन्छ गुड मर्निङ सर, या सर हुनुहुन्छ भने सर, म्याम हुनुहुन्छ भने good morning ma'am. Good morning भनिसकेपछि उताबाट तपाईँको सर वा म्यामको रिप्लाई आउन सक्छ मर्निङ या गुड मर्निङ भनेर पनि आउन सक्छ। यदि तपाईँको नाम हरि हो भने गुड मर्निङ हरि भनेर उताबाट रिप्लाई आउन सक्छ। गुड मर्निङको रिप्लाई यदि फर्मल सिचुएसन छ भने गुड मर्निङ भन्नुपर्छ, तर यदि इन्फर्मल सिचुएसन छ, मान्नुहोस् तपाईँको कुनै साथीले तपाईँले गुड मर्निङ भन्यो भने तपाईँ रिप्लाईमा खालि मर्निङ भन्न सक्नुहुन्छ। सो गुड मर्निङको फर्मल रिप्लाई गुड मर्निङ हुन्छ, तर यदि इन्फर्मल सिचुएसन छ भने गुड मर्निङको रिप्लाई मात्र मर्निङ हुन्छ। अब यहाँ अर्को छ मिटिङ इन the afternoon, दिउँसोको समयमा भेट हुँदा। यहाँ पहिलो व्यक्तिले गुड आफ्टरनुन सोनम भनेर ग्रिट गरेको छ सोनमलाई। अब यहाँ सोनमको रिप्लाई के हुन सक्छ? यदि इन्फर्मल सिचुएसन छ भने सोनमले आफ्टरनुन कोमल भने पुग्छ, तर यदि फर्मल सिचुएसन छ भने सोनमले यहाँ गुड आफ्टरनुन कोमल भन्नुपर्छ। अब हेरौँ डिपार्चर, बिहान वा दिउँसोको समयमा छुटिँदा। अब भेटघाट भइसकेपछि वा कुराकानी सकिसकेपछि छुटिने बेला त्यो मान्छेलाई इङ्ग्लिसमा के भन्ने, अब त्यसको बारेमा कुरा गरौँ। तपाईँ बिहान वा दिउँसोको समयमा कसैसँग बिदा लिइरहनु भएको छ भने तपाईँ सिम्पली यहाँ भन्न सक्नुहुन्छ have a nice day, हजुरको दिन शुभ रहोस्। या तपाईँ भन्न सक्नुहुन्छ गुड डे टु you yeah have a good time अथवा बाई बाईको प्रयोग गर्न सक्नुहुन्छ या गुड बाईको। अब यहाँ यसको रेस्पोन्सको बारेमा कुरा गरौँ। यहाँ अर्को व्यक्तिले सेम टु you, तपाईँको पनि दिन शुभ रहोस् भनेर रिप्लाई गर्न सक्छ या you too, good bye, bye bye भनेर पनि रिप्लाई दिन सक्छ। यहाँ छ, यसलाई पनि प्रयोग गर्न सकिन्छ catch you soon, see you soon, see you tomorrow, catch you later, यसलाई पनि प्रयोग गरेर बिदा लिन सकिन्छ। अब हेरौँ मिटिङ इन the evening, साँझको समयमा भेट हुँदा। यहाँ पहिलो व्यक्तिले गुड इभिनिङ सर वा म्याडम भन्दै ग्रिट गरेको छ, अभिवादन गरेको छ। अब उताबाट सर वा म्याडमको के रिप्लाई आउन सक्छ भन्दा इभिनिङ हरि या गुड इभिनिङ हरि भनेर रिप्लाई आउन सक्छ, दुवै ठिक छ। अब हेरौँ डिपार्चर, बेलुकीको समयमा छुटिँदा। यदि साँझको समयमा तपाईँ कसैसँग बिदा लिइरहनु भएको छ भने तपाईँ सिम्पली यहाँ भन्न सक्नुहुन्छ गुड नाइट, शुभरात्रि, या तपाईँ भन्न सक्नुहुन्छ sweet dream, have a sweet dream, good bye, sleep tight, sleep well, या तपाईँ भन्न सक्नुहुन्छ good night, see you tomorrow, good bye yeah by बाईको पनि प्रयोग गर्न सक्नुहुन्छ। अब उताबाट अर्को व्यक्तिको के रिप्लाई आउन सक्छ भन्दा सेम टु you, तपाईँलाई पनि, गुड बाई या बाई बाई। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ, धेरै मानिसले गुड नाइट बेलुकी वा राति भेट्दा नै प्रयोग गरेर हास्यको पात्र बन्न पुग्छन्, तर यो कुरामा स्पष्ट हुन आवश्यक छ कि गुड नाइटको प्रयोग भेट्ने बेलामा होइन कि कसैलाई भेटेर राति वा साँझ छुटिने बेलामा मात्र प्रयोग गरिन्छ। यसको प्रयोग अन्यथा गर्न मिल्दैन। साथीहरू, तपाईहरू यो कुरामा स्पष्ट हुनुहोस् कि साँझको 5 बजे पछि र रातिको 12 बज्नुभन्दा पहिले यदि तपाईँ कसैलाई भेटिरहनु भएको छ भने तपाईँले ग्रिट गर्नको लागि, अभिवादन गर्नको लागि गुड इभिनिङको प्रयोग गर्नुपर्छ। जस्तै मान्नुहोस् तपाईँ रातिको 10 बजे कसैको बर्थडे पार्टीमा जाँदै हुनुहुन्छ। अब त्यहाँ पुगिसकेपछि साथीहरूसँग भेट हुँदा तपाईँ गुड इभिनिङ भनेर अभिवादन गर्नुपर्छ। तर जब बर्थडे पार्टी सकिन्छ र तपाईँ आफ्नो घर आउनको लागि त्यहाँबाट बिदा माग्नुहुन्छ, त्यतिखेर तपाईँले गुड नाइट भन्नुपर्छ। सो इन सर्ट यति बुझ्नुहोस् कि साँझको समयमा भेट हुँदा हामीले गुड इभिनिङको प्रयोग गर्नुपर्छ र छुटिँदा गुड नाइटको प्रयोग गर्नुपर्छ। साथीहरू, हाई हेलो भनिसकेपछि इङ्ग्लिसमा ग्रिटिङ्स गर्दा युज गरिने केही कमन क्वेसन्सहरूलाई गरेर तपाईँले आफ्नो कुराकानीलाई अगाडि बढाउन सक्नुहुन्छ। नेपाली भाषामा पनि हामी नमस्कार गरिसकेपछि के छ हालखबर भनेर प्रश्न गर्छौँ। त्यस्तै इङ्ग्लिसमा हामी हाई हेलो भनिसकेपछि हामी प्रश्न सोध्छौँ, जस्तै how are you, how are you doing yeah what's up. यी तीनवटै प्रश्नहरूको नेपाली मिनिङ तपाईलाई कस्तो छ या के छ हालखबर हुन्छ। यी तीनवटा प्रश्नहरूमध्ये जुन प्रश्न सोधे पनि तपाईले यी क्वेसन्सको आन्सरमा सिम्पली भन्न सक्नुहुन्छ फाइन, thanks and you, या तपाईँ I am fine भनेर पनि भन्न सक्नुहुन्छ, I am fine, thanks and you, म ठिक छु धन्यवाद अनि तपाईँ। या तपाईँ भन्न सक्नुहुन्छ I am good, thanks and what about you. या अर्को तपाईँ भन्न सक्नुहुन्छ I am great, you tell. अब यहाँ पहिलो व्यक्तिले रिप्लाईमा भन्न सक्छ सेम टु you, तिमी जस्तै छु, या भन्न सक्छ सो एम I, मेरो पनि तिमी जस्तै अवस्था छ, या मी टु, लाइकवाइज, या भन्न सक्छ I am also fine, yeah nothing much, खास केही छैन, अथवा not bad, ठिकै छ, नराम्रो भन्न मिल्दैन। सो फर्स्ट पर्सनले यसरी रिप्लाई गर्न सक्छ। यहाँ अर्को हेरौँ, यहाँ छ रिमाइन्डर, सेम टु you को प्रयोग मेरो पनि तिमी जस्तै अवस्था छ वा तिमी जस्तै छु देखाउनको लागि प्रयोग गरिन्छ। अब हेरौँ with unknown person first meeting. कुनै नचिनेको मान्छेसँग तपाईँ लाइफमा पहिलोचोटि भेटिरहनु भएको अवस्था छ भने तपाईँ यसरी अभिवादन गर्दै कुराकानीलाई अगाडि बढाउन सक्नुहुन्छ। यहाँ फर्स्ट पर्सनले, पहिलो व्यक्तिले यसरी स्टार्ट गर्न सक्छ, hello, I am Shyam Patel, how do you do. नमस्कार, म श्याम पटेल हो, के छ हालखबर। अब यसको रिप्लाईमा अर्को व्यक्तिले भन्न सक्छ I am Hari Dhakal, how do you do. म हरि ढकाल हो, के छ हालखबर। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा how do you do को reply how do you do नै हुन्छ। यो रुल हो। जब तपाईँ कुनै मान्छेसँग जीवनमा पहिलोचोटि भेट्दै हुनुहुन्छ भने कुराकानी यसरी नै स्टार्ट गर्नुपर्छ। यदि कुनै चिनेको मान्छेसँग कुराकानी स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँ सिम्पली how are you भनेर प्रश्न गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई I am fine हुन्छ। तर कुनै नयाँ व्यक्तिसँग जीवनमा पहिलोचोटि बोल्दै हुनुहुन्छ भने कुराकानी यसरी नै स्टार्ट गर्नुपर्छ। अब अगाडि हेरौँ, यहाँ पहिलो व्यक्तिले भन्न सक्छ नाइस टु मिट you, तपाईसँग भेटेर खुसी लाग्यो। या यसलाई अर्को तरिकाले पनि भन्न सक्छ प्लिज टु मिट you, भेट्दा खुसी लाग्यो। अर्को छ नाइस मिटिङ you, या भन्न सक्छ ह्याप्पी टु मिट you. अब यसको रिप्लाईमा सेकेन्ड पर्सनले भन्नुपर्छ मी टु, मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो, या सेम इयर भनेर पनि भन्न सक्छ। अब हामी सिङ अफको बारेमा कुरा गरौँ। जब तपाईको कुनै पनि चिनेको वा कुनै आफन्त यात्रामा, जर्नीमा जाँदै हुनुहुन्छ भने त्यति बेला सामान्य शिष्टाचारले यो भन्छ कि तपाईँ उहाँलाई आफ्नो तर्फबाट यो शुभकामना दिनुहोस् कि उहाँको यात्रा सुरक्षित र सुखद होस्। सो आउनुहोस् यही कुरालाई इङ्ग्लिसमा कसरी भन्ने त्यो हेरौँ। तपाईँ सिम्पली भन्न सक्नुहुन्छ have a nice journey, शुभ यात्रा। या तपाईँ भन्न सक्नुहुन्छ have a safe journey, तपाईँको यात्रा मङ्गलमय रहोस् या सुरक्षित होस्। या तपाईँ भन्न सक्नुहुन्छ have a good trip. र यदि त्यो व्यक्ति हवाई जहाजबाट जाँदै हुनुहुन्छ, फ्लाइटबाट जाँदै हुनुहुन्छ भने तपाईँ सिम्पली भन्न सक्नुहुन्छ have a nice flight. अब यसको रिप्लाईमा यहाँ दोस्रो व्यक्तिले भन्नुपर्छ thanks yeah thanks a lot. Informal situation छ भने thanks yeah thanks a lot भन्नुपर्छ। तर यदि फर्मल सिचुएसन छ भने thank you वा thank you so much वा thank you very much भन्नुपर्छ। अब हेरौँ कङ्ग्रेचुलेटिङ समबडी। साथीहरू, मान्नुहोस् तपाईँको कुनै साथीले राम्रो मार्क्स ल्याएर कुनै एक्जाम पास गर्नुभएको छ र तपाईँ उहाँको लागि खुसी हुनुहुन्छ र अब तपाईँ उहाँलाई इङ्ग्लिसमा बधाई दिन चाहनुहुन्छ। सो इङ्ग्लिसमा कसैलाई कसरी बधाई दिने त्यो कुरा हेरौँ। अब तपाईँ कसैलाई सिम्पली भन्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन्स। यो वर्ड तपाईँ फर्मल र इन्फर्मल दुवै सिचुएसनमा प्रयोग गर्न सक्नुहुन्छ र यदि इन्फर्मल सिचुएसन छ भने तपाईँ सिम्पली कङ्ग्रेट्स भन्न सक्नुहुन्छ। यी दुवै वर्डको नेपाली मिनिङ बधाई छ हुन्छ। या तपाईँ भन्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन टु you. अब यसको रिप्लाईमा दोस्रो व्यक्तिलाई भन्नुपर्छ thanks. यदि इन्फर्मल सिचुएसन छ भने thanks yeah thanks a lot भन्नुपर्छ र यदि फर्मल सिचुएसन छ भने thank you वा thank you so much वा thank you very much भन्नुपर्छ। अब हामी आस्किङ फर एक्सक्युजको बारेमा कुरा गरौँ। साथीहरू, मान्नुहोस् तपाईँसँग केही गल्ती भयो र तपाईँ अब कसैसँग इङ्ग्लिसमा माफी माग्न चाहनुहुन्छ। सो तपाईँ सिम्पली यहाँ भन्न सक्नुहुन्छ सरी। यसको नेपाली मिनिङ हुन्छ माफ गर्नुहोस् या क्षमा गर्नुहोस्। या तपाईँ भन्न सक्नुहुन्छ I am sorry yeah I am very sorry yeah I am so sorry पनि भन्न सक्नुहुन्छ। या तपाईँ भन्न सक्नुहुन्छ my mistake yeah my bad, मेरो गल्ती हो भनेर तपाईँ भन्न सक्नुहुन्छ। अब यसको रिप्लाईमा अर्को व्यक्तिले भन्नुपर्छ that's okay, ठिकै छ, या नेभर माइन्ड या it's all right yeah take it easy या भन्छ it's fine yeah no problem, समस्या छैन भन्नुपर्छ। अब हामी थ्याङ्किङ समबडीको बारेमा कुरा गरौँ। मान्नुहोस् तपाईँको लागि कसैले केही गर्यो, अब तपाईँले त्यो व्यक्तिलाई इङ्ग्लिसमा धन्यवाद भन्न चाहनुहुन्छ भने कसरी भन्ने त्यो कुरा हेरौँ। तपाईँ सिम्पली भन्न सक्नुहुन्छ thanks. यदि इन्फर्मल सिचुएसन छ, तपाईँ आफ्नो साथीलाई धन्यवाद भन्दै हुनुहुन्छ भने तपाईँ सिम्पली thanks yeah thanks a lot भन्न सक्नुहुन्छ। यसको नेपाली मिनिङ हुन्छ धन्यवाद। तर यदि फर्मल सिचुएसन छ, तपाईँ आफ्नो सिनियरलाई धन्यवाद भन्दै हुनुहुन्छ भने तपाईँले भन्नुपर्छ thank you वा thank you so much या तपाईँ भन्न सक्नुहुन्छ thank you very much. अब यसको रेस्पोन्समा, यसको रिप्लाईमा अर्को व्यक्तिले भन्नुपर्छ welcome. यदि इन्फर्मल सिचुएसन छ भने welcome, तर यदि फर्मल सिचुएसन छ भने अर्को व्यक्तिले you're welcome भन्नुपर्छ। यसको नेपाली मिनिङ हुन्छ तपाईँलाई स्वागत छ या अर्को व्यक्तिले मेन्सन नटको पनि प्रयोग गर्न सक्छ। अब हेरौँ आस्किङ टु रिपिट। अब मान्नुहोस् तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ र कुरा गर्ने क्रममा तपाईँले त्यो व्यक्तिले भनेको कुनै शब्द या कुनै कुरा सुन्न सक्नु भएन या सुन्नुभयो तर बुझ्न सक्नु भएन। अब यस्तो सिचुएसनको लागि यहाँ केही शब्द र वाक्य दिएको छ जसको प्रयोग गरेर जुन तपाईँले भनेर त्यो व्यक्तिलाई आफ्नो कुरा फेरि दोहोऱ्याउनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ सरी, यसको नेपाली मिनिङ हुन्छ हजुर, या यदि इन्फर्मल सिचुएसन छ भने हामी भन्छौँ के रे, यसको प्रयोग हामी गरिरह पनि हुन्छौँ डेली लाइफमा। अर्को तपाईँ भन्न सक्नुहुन्छ एक्सक्युज मी। अर्को छ पार्डन, या तपाईँ भन्न सक्नुहुन्छ I beg your pardon yeah come again भनेर भन्न सक्नुहुन्छ। साथीहरू, यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र तपाईँहरूको केही कमेन्टहरू छ भने तल कमेन्ट सेक्सनमा लेख्नुहोला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।